यो देशमा राज संस्थालाई माइनस गरेर नेपाल चल्दै सक्दैन। सबभन्दा महत्त्वपूर्ण यो मैले भने होइन,
जुन प्रकृतिको राख तर राख्नु पर्यो।
जुन प्रकृतिको राख तर राज संस्था चाहियो, केन्द्रबिन्दुमा चाहिँ नि एउटा अभिभावक चाहियो। त्यो अभिभावक अहिले नबोलोस्, केही नगरोस्, तर त्यसको संरक्षण मात्रैले पनि हामी नेपालीलाई चाहिँ राहत मिल्छ भन्ने आशा के त्यो चाहिँ पलाउँछ। हेर्नुहोस्, यो मैले यसै भने होइन, कृष्णप्रसाद भट्टराईले तपाईँको राज संस्था भएन भने नेपाल गयो, राज संस्था गिरिजा प्रसादले सिद्ध्याउने कोसिस गरे, त्यस कारणले म काङ्ग्रेस पनि छैन र राज संस्था चाहिँ म त 300 वर्ष नेपालमा आवश्यकता छ, अब म काङ्ग्रेस छोडेँ भनेर छोडिदिनु भयो। किसुनजीले हेर्नुहोस् है, गणेशमानजीले नि तपाईँको त्यही गरेर चाहिँ नि यो काङ्ग्रेसले चाहिँ गिरिजा प्रसादले यो खत्तम बनायो यो मतलब नेपालको राजनीतिलाई, हामीले सोचेको बीपीले सोचेको राजनीति विकृति हाबी भए भनेकै हो नि।
दलाल बिचौलियाहरू हाबी भयो भनेर त गणेशमानजीले भन्नुभएको छ।
र गणेशमानजीले पार्टी छोड्नुको लास्टमा हेर्नुहोस् गएर चाहिँ उहाँ उसमा गएर चाहिँ नि के अरे जाउला खेला गएर बस्दिनु भयो हेर्नुहोस् है, र अफिसै अलग खोल्नुभयो। अब दुईवटा त शीर्ष नेताले भने। अब अर्को चाहिँ भारतको चाहिँ आडवाणी भन्ने तपाईँलाई थाहा छ, उप प्रधानमन्त्रीसम्म हुनुभएको हो, यही भाजपाको। त उहाँले आफ्नो चाहिँ मतलब के भने संस्मरणमा लेख्नुभएको छ, भारत जहिले पनि मतलब के भने नेपालको चाहिँ मतलब के भने मित्र हुँदा हुँदै पनि राजनीतिक रूपमा जहिले पनि मतलब के भने अलग धारमा हिँड्यौँ, यो कारण चाहिँ नि इन्दिरा काङ्ग्रेसको हो। यो इन्दिरा काङ्ग्रेसले समाप्त पनि गर्यो किङसिपलाई, तर त्यो चाहिँ नि नेपालको हितको लागि छैन। स्पष्ट लेखेको छ तपाईँको, हेर्नु आडवाणी लेखेको आत्मवृत्तान्त
भनेको नेपालको अहिलेको भविष्य पहिल्यै देखिसकेको थियो, यो चित्र पहिले नै देखिएको थियो।
आजभन्दा 15-20 वर्ष अगाडि लेखेको थियो आडवाणीजीले। आडवाणीजी उप प्रधानमन्त्री छुटेपछि तुरुन्तै लेख्नुभयो उहाँले है। यदि आडवाणीजी प्राइम मिनिस्टर हुने धेरै सम्भावना पनि थियो। अब आडवाणीजीको सट्टा के अरे यो मोदीजी आउनु, तर मोदीजी पनि नेपालको लागि अति राम्रो मान्छे। तर कुरो के छ भने मोदीजीले आफ्नो चाहिँ मतलब के भने विस, आफ्नो इच्छालाई प्रकट गरेर काम गर्न सक्नु भएको छैन। अहिले पनि अप्ठ्यारो छ उहाँलाई, अहिले पनि अप्ठ्यारो छ। हेर्नुहोस् त, म त मतलब उहाँको वेल विसर हो है, मोदीजीको हो। हामीले कस्ता किसिमको मान्छे चाहिन्छ हाम्रो नेपालमा भने मोदीजी जस्तो होइन, भारतको प्रधानमन्त्री मोदीजी जस्तो भने भारत चाहेको होइन, मैले भारतको नेता चाहेको, त्यस्तो व्यक्ति चाहियो।
त्यस्तै व्यक्ति चाहिएको,
अब जस्तो अब वर्तमानमा अहिले हेर्ने हो भने तपाईँको सी जिनपिङ त अहिले तपाईँको हेर्नुहोस्,
मोदी चाहिएको होइन, मोदी जस्तो व्यक्तित्व चाहिएको। माओपछिको नेता भनिसके चिनकाले।
अहिले माओपक्षको नेता भनिसके, म पनि साह्रै मन पराउँछु। बरु माओलाई म अलिअलि मन पराउन थिएँ, किनभने त्यो माओले मतलब के यो सांस्कृतिक क्रान्ति गरिसकेपछि चाहिँ मलाई अति, तर उसले गरे होइन रहेछ, पछि पढ्दा त अर्कोले गरेको छ। ग्याङ अफ फोरले चाहिँ सांस्कृतिक क्रान्ति गरेर उसलाई लगेर जेलमा हालिदिएको छ। हेर्नुहोस् त, पछि देङ सियाओपिङ आइसकेपछि त्यो सांस्कृतिक क्रान्ति गर्ने चाहिँ मतलब के भने सुन्नुहोस्, होइन यो यसलाई प्रवेश गर्नै पर्छ, नभए यहाँ मिल्दै मिल्दैन नि।
जङ्गम सर, यसो गरौँ, यो विश्व राजनीतिमा हामी प्रवेश गर्न लाग्यौँ,
यिनीहरूको चाहिँ मतलब के भनेदेखि त्यही तरिकाले आउने त हो। सुन्नुहोस्, त्यही पाठ त्यहीँबाट सिक्या भन्नुभन्दा त्यही प्रकृति आउँछ।
पाठ त्यहीँबाट सिकेका हुन् भन्न खोज्नुभयो।
जस्तो माओसेतुङलाई जेलमा हालेर, माओसेतुङ हुँदाहुँदै जेलमा हालेर ग्याङ अफ फोर भनेको कान्छी स्वास्नीले चाहिँ मतलब चलाइन्, सांस्कृतिक क्रान्ति गरिछन्। र पछि चाहिँ मतलब के भने देङ सियाओपिङ आइसकेपछि त्यसलाई सबभन्दा पहिले तपाईँको चाहिँ माओ मर्नुभन्दा अगाडि त्यो कान्छी श्रीमतीलाई ह्याङ झुन्ड्याइ नै दिए। हेर्नुहोस् हो, अब यहाँ त्यही आउँछ।
सजाय नै,
यहाँ अब कसले झुन्डिनु पर्ने हो,
सजायको भागीदार हुन तयार भएर बस्दा हुन्छ भन्नुभयो।
को हो? अब हेर्नुहोस् है, यहाँ अब यहाँ तयार भएर बस्दा हुन्छ। त्यसमा चाहिँ तपाईँको शेरबहादुरजीको चाहिँ आउने हो कि मोदी के मतलब के भनेदेखि अब कि ओलीजीको आउने हो कि पालो हो, प्रचण्डजीको आउने हो।
ओलीजीको आउने हो कि क्रान्ति गरेर आएको हुँ म भनेर भन्ने प्रचण्डजीको पो आउने हो कि?
प्रचण्डजीलाई त भगवान्ले साथ ऊ दिइरहेछ कि पनिसमेन्ट दिइरहेछ, एकपछि अर्को ठोकेको छ भगवान् पशुपतिनाथले, अर्को पछि अर्को ठोक्दैछ। हेर्नुहोस्, हेर्दा हेर्दै कस्तो जल्दो बल्दो चाहिने मतलब के भनेदेखि होइन, हात पड्काइ पड्काइ गफ गरेर कुम लच्का लच्का गरेर अहिले हेर्नुहोस् केही छैन बिचरा। छोरी मरी, छोरा रातको रात ओछ्यानको ओछ्यान मऱ्यो, पैसो कहाँ छ थाहा छैन। अब तपाईँको
तपाईँले नै भन्नुहुन्छ श्रीमती लिएर गएको पैसा निकाल्न दिएनन्।
है श्रीमती चाहिँ तपाईँको कसरी बिजोगसँगले मरिन् हेर्नुहोस्, कति दुःख पाएर मरे। अब दुईवटा छोरी छन्, यी दुईवटा छोरी अगाडि प्रचण्ड अगाडि भन्ने कुराको चाहिँ हामी पनि हेरिरहेको छौँ, हेर आफूलाई लाग्छ त्यो बेर छैन।
छोरी अगाडि लाउँछन् कि आफै अघि लाग्छन्?
हेर्नु त्यो अवस्था चाहिँ उसलाई चाहिँ भगवान्ले पनिसमेन्ट दिएको छ। किन भगवान् पशुपतिनाथमा हात हाले नि त उसले मुद्दा गर्ने म हो नि, थाहा छ कि छैन त मलाई।
हो,
उनीहरूले त्यो भगवान् पशुपतिनाथको जसरी चाहिँ नि मतलब के भने दुनियाँको चाहिँ नि लुटे, तपाईँको ब्याङ्कको सम्पत्ति लुट्यो, ब्याङ्कका सुनहरू लुटे, त्यसै गरिकन भगवान् पशुपतिनाथमा भएको हिरा मोती ज्वारा सुन लुट्न चाहिँ नि मतलब के भने नयाँ चाहिँ नि पुजारी भर्ना गरेको थिएँ, मैले मुद्दा गरेर रोकेको है। त्यसपछि मसँग कुराकानी पनि भयो उनको,
भट्ट प्रकरणले त अब प्रचण्डको सत्ता च्युतै हुनु परेको परिस्थिति पनि छ।
च्युत हुनु पऱ्यो। पछि उनले मलाई अनि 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 सुन्नु होइन, अझ मैले कुरा टुङ्ग्याएको छैन।
प्रचण्ड यस्तो किन भयो होला नि, त्यसरी जनताको आहुति दिन भनेर हिँडेका प्रचण्ड?
अब यो कुरा चरितार्थ अहिले आएर के भयो भने तपाईँको त्यही चाहिँ नि मतलब के पशुपतिनाथको चाहिँ नि मतलब के भने सुन हिरा मोती ज्वारा लुट्ने क्रममा गोपाल किराँती मन्त्री, प्रधानमन्त्री प्रचण्ड, म विपक्षको चाहिँ नि मतलब के भने मुद्दा गर्ने मान्छे, बुझ्नुभयो। अनि उसको मेरो कुरा हुन्थ्यो कि गोपाल किराँती भरतजी हिजोका कुरा छोडिदिनुहोस्, अब हाम्रो शासन आयो, अब हामीले भने अनुसार चल्नुहोस्, होइन भने तपाईँलाई ठिक गरिदिन्छु भन्यो भए मलाई एक दिन।
थ्रेट
ठेटै गर्यो, राम्रै ठेट गर्यो। मैले भने हेर्नुहोस् धेरै सिपालु नहुनुहोस्, तपाईँ जस्ता मान्छे मैले धेरै हेरेको छु, धेरै देखाएको छु, तपाईँ माओवादीले टिक्न सक्नुहुन्न, त्यो भनिदिएको छु मैले, अहिले फुर्त नगर्नुहोस् भनिदिएको थिएँ।
श्रापै लाए जस्तो बनाइदिनु भयो
अहिले हेर्नुहोस् माओवादीबाट बाहिर गएर अस्ति आएर उसले के भन्यो भने दाङमा मतलब हामीले मतलब के भने ब्याङ्कबाट लुटेको 25 तोला सुन यो बस्नेत के अरे नजिकको मान्छे, उसको के प्रचण्डको नजिकको मान्छे के बस्नेत कस्तो
भनेको ऊ भन्नुभयो कि तपाईँले?
नाम पनि कस्तो बेला होइन
गोपाल होइन कि गोपाल होइन, रञ्जित कुमार कि के भन्ने छ?
होइन बस्नेत गृहमन्त्री पनि भएको, अहिले पनि अस्ति पनि मन्त्री थिए, सँगसँगै भन्ने हो उनी है। ती शक्ति बस्नेत हो, शक्ति बस्नेतले 25 किलो सुन म राख्छु भनेर सबैलाई सोधेर लगेर चाहिँ नि बर्दियामा राखेको छु भनेको छ।
शक्ति बस्ने
त्यो छैन। 5 किलो सुन त्यही फेरि उसको मात्रै के अरे यो तपाईँको चाहिँ के अरे दाङको मात्रै 25 किलो उता लगे, 5 किलो चाहिँ देवेन्द्र पौडेलले पोखरा ल्याएर राख्छु भनेर भन्यो, ल राख भनेर। अब 25 र चाहिँ 5 30 किलो सुन त एउटै जिल्लामा लुटेको दुईटाले बाँडेर चाहिँ त्यो कहाँ गयो भनेर अहिले गोपाल किराँतीले भन्दैछ। त्यही गोपाल किराँतीले चाहिँ पशुपतिको सुन लुट्न खोजेन हो, अरू
उताबाट भाग नपाएको झोक यता पोख्दै रहेछन्।
यता पुग्दै थिए। अब अहिले 3 चित परेका छन्। अब मलाई टेलिफोन गर्ने उनको हिम्मत पनि छैन है, किन उनको र मेरो विवाद पनि परिसकेको थियो। पुलिसको चाहिँ 4 ट्रक पुलिस राखेर आफू उभिएर पशुपतिनाथको चाहिँ ढोका फोडे ताल्चा, हेर्नुहोस् त, साँचो हामीसँग छ, कत्रो पाप, अनि तिनलाई घलो हुन्छ हो।
अनि
अहिले रोएर चाहिँ गर्नु 25 किलो सुन चाहिँ नि शक्ति बस्नेतले खायो, त्यसपछि चाहिँ देवेन्द्रले 5 किलो सुन खायो, कारवाही गर्नु पर्दैन अहिले तुरन्तै, माओवादीले नै कारवाही गर्नुपर्छ, यो होइन भने होइन।
गोपाल किराँती भनेका त अहिलेका वर्षमान हुन्।
अनि त्यतिखेरका वर्षमान हुन् सब साँठगाँठ मिलाएर पशुपति हान्नु यिनीहरूले चाहिँ तयार गर्दाखेरि म थिएँ र भगवान् पशुपतिनाथलाई बचाएँ। प्रष्ट कुरा, अदालतमा मुद्दा छ, मुद्दा दिने मै हुँ, रोक्ने सर्वोच्च हो। त्यो तपाईँको त्यसपछि तपाईँको फेरि ढुकुटी खोल्दै यिनीहरूले खोजे, मूल ढुकुटी, त्यो पनि रोकिदिएँ मैले। हेर्नुहोस् कति गरेँ गरेँ भगवान्को लागि है। त्यस कारणले मलाई भगवान्प्रति विश्वास छ। यिनीहरूको पतन त पक्का हुन्छ, माओवादीको पतन चाहिँ भगवान्को कारणले हुन्छ।
84मा होला। अब कसै एमाले माओवादी नबोक्ने रे, काङ्ग्रेसले माओवादी नबोक्ने रे, माओवादी अब एक्लै हिँड्ने, प्रचण्ड अब 62 64मा भोट हालेका मतदाता खोज्दै हिँड्ने।
अब यिनी सुन्नुहोस् न, अहिले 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 हेर्न, जनार्दन निफुल्केर बाहिर निस्किहाले, अब जनार्दन गए होइन, कुनै हालतले मिल्दैनन्। हेर्नुहोस्, बडो मिठो मिठो कुरा गरेर केही छैन। तपाईँले भन्नुभयो, हामीले सुन्यौँ, तपाईँलाई 2 घन्टा बोल्ने मौका पनि दियौँ, बडा प्रचण्डको बडा हम्का हम्का भनेका छन्।
थमथमाउँदै थिए,
थमथमाउँदै के थमथमाउँछ होला? यो उसले पनि बोल्न बेर छैन। यति पैसा मैले प्रकाशलाई बुझाएको थिएँ, यति पैसा फलानालाई बुझाएको थिएँ, फलानु ठाउँमा बस्दा फलानु यति गरेँ, अर्थ मन्त्रालयमा चाहिँ ऊ समेत के अरे सिसिटिभी समेत फ्याँकेर चाहिँ के के नचाहिने काम गरे, त्यो त जनार्दनले बोल्नु पऱ्यो नि त।
मलाई यसरी पेलेर काम गराए यिनीहरूले भनेर।
अब बेले फेरि काम गराए, त्यसमा चाहिँ नि मैले यति यति चाहिँ नि
कुन दिन अर्को मुकुल ढकाल बन्दैछन् जनार्दन।
भन्नु बेर छैन।
भन्न बेर छैन, यो आउँछ आउँछ समय हेर्नुहोस्। त्यसैले अब अहिलेको कुरामा पनि जुन चाहिँ नि शेरबहादुर र चाहिँ नि के अरे ओलीजीको जो मतलब के भने सहकार्य छ, यसको भण्डाफोर हुन्छ र यो बिग्रिन्छ र यसबाट चाहिँ मतलब के भने देशले राहत पाउँछ भन्ने विश्वास छ।
ओलीजीको सहकार्य।
यदि यिनीहरूको बिचमा जो झगडा परिरहेको छ नि, यो चाहिँ मतलब के फाइदा छ अहिले। मतलब हामी जस्तो मतलब के भने बाहिर बसेर नेसनलाई राष्ट्रलाई जसरी हुन्छ राम्रो गरेर लानुपर्छ, जनतालाई चाहिँ राहत दिनुपर्छ भनेर हामी बोलिरहेका छौँ, कराइरहेका छौँ, आफ्नो विचार व्यक्त गरिरहेका छौँ, हाम्रो लागि चाहिँ नि फाइदाजनक हुन्छ कि भन्ने आशा छ मलाई चाहिँ।
यति बेला परिस्थिति कस्तो भयो भने हिजो सहकारी छानबिन समितिमा मेरो प्रमाण देखाऊ भनेर हुङ्कार गर्ने रवि लामिछाने अहिले चाहिँ भेटघाटकै दौडधुपमा छन्।
छन्
सूर्य थापाले त सङ्केतै गरिसकेका छन्, यहाँ त व्यक्तिको नामै किटेर कारवाही गर्नु, अनुसन्धान गर्नु भन्ने सम्मका कुराहरू प्रतिवेदनमा सार्वजनिक हुन सक्छन् भन्ने खालका उनले सङ्केत दिइसकेका छन्। अब रवि लामिछाने गोर्खा मिडियामै हुँदाखेरि पैसाका कारोबार भएका त्यहाँका गोर्खा मिडिया प्रणालीका सम्पूर्ण डकुमेन्टहरू ल्याएर अध्ययन गरियो, अनुसन्धान गरियो, के हो त खासमा, के हुन्छ चाहिँ के हुन त?
तिनले भन्नै पर्ने, हामीलाई सबै थाहा छ नि, होइन? तिनलाई हिजो
तपाईँले त ठग र महाठगको एउटा बिम्ब र प्रतिबिम्ब त दिइसक्नु भएको छ,
अहिले पनि त्यही हो, उनलाई थुना राख्न सकिन्न।
सकिन्न। रविले पक्राउ गर्ने योजना छ सरकारको भनेर त सार्वजनिक मिडियाहरूमा आइरहेको कुरा हेर्नु भएको छैन।
सुन्नु न, सुन्नुहोस् न, योजना कसले गर्ने? सूर्य थापाले।
ओलीजीहरू, देउवाजीहरू, सूर्य थापाले गर्न पर्न नि, केपी बा हुनुहुन्न सत्तामा?
हिजो सूर्य थापाले, त्यही सूर्य थापाले चाहिँ नि होइन, केपी बालाई अहिले चलाइहाल्नुहुन्न। केपी बाले पनि त्यसलाई खेलाएर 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 थकाएर अनि आफ्नै चाहिने मतलब के भने अन्डरमा ल्याउनुहुन्छ। उहाँ त्यस्तो खालको मान्छे हुनुहुन्छ कि उहाँलाई के टाउको दुखाइ छ भाइ देशको यो लुटमा, यो पीडित मान्छे मरोस् ने सबै, केपीलाई के मतलब छ?
छैन, राष्ट्रको चिन्ता छैन, होइन?
के मतलब? जनताको जिम्मेवारी यिनीहरू हो र?
जनताले मत हालेर पठाएको होइन ओलीजीलाई?
होइन भने हो नोटले पो मत हालेर छोडिदिन्छ यिनलाई। होइन भने आज सहकारी पीडित हजारौँ मान्छे सडकमा छन्, राहत कसैलाई दिएछ भन्नुहोस् त?
छन् नि।
अहिले तपाईँको यहाँ एक काठमाडौँकै मान्छेको 1 करोड कति चाहिँ नि मतलब के भने
करोड सहकारीमा डुबेको छ, 5 लाख रुपियाँको अभावले आत्महत्या गर्नु पर्यो।
डुबेको छ, आत्महत्या गरे, ल बताउनु, मरे, कैयौँ मरिरहेछ, कैयौँ मरिरहेछ, तपाईँको यो त समाचारै आउँदैन र पो त।
सरकार अदालतको आज्ञा नमानेर महानगरसँग झगडा गर्न व्यस्त छ।
लोग्ने स्वास्नीको बिचमा डिभोर्स भइरहेको छ, आमा र छोरीको बिचमा डिभोर्स भइरहेछ, डिभोर्स त होइन सम्बन्ध विच्छेद भइरहेछ, मारामार घर घरमा झगडा छ। हेर्नुहोस्, भए जतिको पैसा चाहिँ खाइदिएछ। अब त्यसमा चाहिँ सरकार मुखदर्शक भएर जेबी राईलाई चाहिँ घुमाइरहेछ, जेबी राईलाई घुमाउने रवि छ, रविलाई घुमाउने जेबी राई छ। हेर्नुहोस् त अब गर्ने के?
जीवी राई कहाँ गयो? नेपाल प्रहरी रित्तो हात फर्क्यो जङ्गम सर,
जेबी राई अब रविकै अन्डरमा छ,
रविको सम्पर्कमा छन्
रविको सम्पर्कमा अन्डरमा। अब जे भन्नुहुन्छ उसले चाह्यो भने तुरुन्त निकाल्न सक्छ। उसलाई किन उसले चाहिँ जेबीलाई समात्दैन भने जेबी समातिनु ऊ समातिन्छ, जेबी नसमाति उसलाई ऊ समात्दैन। ल मान्नुहोस्,
भनेको जीवीलाई लुकाउने काम रविले गरिरहेछ।
रविले गरेको छ।
नेपालमा छन् कि मलेसियामा?
अब त्यो त भन्न सकिनँ। हेर्नुहोस्, अब म पोलिटिकल मतलब अब
कतिपय सञ्चार माध्यमहरूमा जीवी राईले नेपालमा पाइला टेके भन्ने खालका समाचारहरू केही समय अगाडि सार्वजनिक भएको थियो नि, ख्याल गर्नुहुन्छ?
त्यो पनि नचाहिने कुरा हो, त्यो नचाहिने। अब मैले त्यो समाचार के सुनेँ भने जेबी राई काठमाडौँ गए, त्यसै पुलिसले चाहिँ लिएर चाहिँ गायब गर्यो भन्ने छ। त्यो चाहिँ नि सम्भव छैन, किन कुनै पनि वर्दी लाउने पुलिसले त्यस्तो काम गर्दैन, बरु जागिर छोड्छ, गर्दैन।
समाचार त त्यही सार्वजनिक भयो नि,
सार्वजनिक त हेर्नु अब यो मिडियाको नि त तपाईँ कस कसको मतलब के के इन्ट्रेस्ट हुन्छ होइन।
मिडियाले पनि आकलनको समाचार सार्वजनिक गर्यो होला भन्नुहुन्छ।
अब आँगालनको जीवी राईसँग तपाईँको मन्त्री हुनुभन्दा अगाडि रविले मलेसियामा गएर यो स्वतन्त्र पार्टी खोल्नुभन्दा अगाडि त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ नि जीवी राईकै उपस्थितिमा चाहिँ सङ्गठन बनाएको छ। अब बताउनुहोस्,
ए यो सङ्गठनको संरचना जुन छ रासोपाको,
त्यो सबै जीवी राईसँग सम्बन्धित छ।
त्यसको खाका नै जीवी राईले बनाएका हुन्।
अनि नोट पनि उसैको हो,
मुकुलले कुन दिन झोक चल्यो भने यो पनि सार्वजनिक गर्छन्।
होइन? मुकुललाई सबै थाहा छ नि,
उनी त भन्दैछन् अझै एउटा दुईवटा केस छ, आउँछ, नआत्तिनुहोस् न भन्छन्।
होइन? अब मुकुललाई थाहा छैन, नत्र रवि 75 सालसम्म 2 कौडी थिएन रविसँग, त्यसको प्रमाण मसँग छ है, भनिरहेको छु है।
तपाईँले बारम्बार भन्नुभएको छ।
अब आज आएर अरबपति भइसक्यो रवि। हेर्नुहोस् त, 75 जेलमा अफिस खोल्छु भन्ने सानो कुरा हो। यहाँ पैसा नदिकन यहाँ तपाईँलाई मैले ए न्यु रोड गएर यो कागज चाहिँ मतलब के हुलाकमा हालिदिनुहोस् त भन्दाखेरि त्यो कागजको साथमा 100 रुपियाँ दिनुपर्छ, नभए कसरी जानुहुन्छ त्यहाँ?
पऱ्यो नि, जानु पऱ्यो, आउनु पऱ्यो,
अनि टेम्पो चढ्नु परेन, फ्री दिन्छ तपाईँलाई मैले बोल्ने बित्तिकै। अनि रविले चाहिँ बोल्ने बित्तिकै सबै जिल्ला जिल्लामा चाहिँ सबै मतलब के स्वयंसेवक तयार हुन्छन्, नोट दिनु परेन।
लगानी त गर्नु पऱ्यो।
त्यस कारणले रवि एउटा अपराधिक प्रवृत्तिको र मनोवृत्तिको मान्छे हो होइन। अब जुन दिन ऊ टाट थियो त्यो दिन त्यो न्यौपाने कि ऊ नै मऱ्यो नि नारायणघाटमा रवि पुडा सैनी होइन, रविलाई चाहिँ नि शालिग्राम पुडा सैनी हेर्नुहोस्, त्यतिखेर उसमा पैसै थिएन,
पुडा सैनी, शालिग्राम पुडा सैनी, शालिग्राम पुडा सैनीले जति बेला आत्महत्या गरे त्यो बेलामा रवि गरिब थिए।
रविसँग पैसै थिएन।
त्यसपछि उनले सुरु गरे कमाउने धन्दा,
अनि अब अनि मैले भेट्न पठाएँ रविलाई भरतपुर जेलमा, बुवालाई नि एकचोटि अनुहार हेरौँ न, दर्शन गरौँ न, बुवालाई नि भन्नुहोस् न भने रहेछ। म किन गइरहने भाइ,
सहयोगको अपेक्षा गरेर होला नि त,
सहयोग त गर्ने मैले गरेकै मान्छे हो नि, मैले सहयोग गरेँ।
तपाईँले भनिरहनु भएको छ।
त्यस कारणले मलाई चाहिँ नि बुवाको चाहिँ नि मतलब के भने के छ हालचाल, बुवा पनि आइदिए हुन्थ्यो, यहाँ अलिकति राहत हुन्थ्यो भनेर त्यतिखेर मेरो आशामा थियो, जसले मलाई मेसेन्जर ल्यायो। अनि मैले भने म त्यसरी कसैलाई जेलमा भेट्न जाने मान्छे पनि होइन म, र मेरो कारणले फेरि ज्यान मारे जस्तो केसमा परिरहेको छ, म जान्न भाइ, मेरो विस छ, दुरुत्साहन हो।
आत्महत्या दुरुत्थान भन्ने मुद्दा थियो नि त।
अब त्यस कारणले चाहिँ मेरो विस छ ऊ चाँडो छुटोस् होइन।
प्रसङ्ग उठिहाल्यो त्यति बेला रवि बाहिरको पब्लिकको पावरले छुटेका हुन् या तथ्य प्रमाणहरू नपुगेर छुटेका हुन् जस्तो लाग्छ तपाईँलाई?
तथ्य प्रमाण पनि
नै त प्रचण्डले नसकेकै हुन् भन्नुहुन्छ त,
तथ्य प्रमाण नपुगेकै हो, किनभने त्यो डिएसपीले अहिले हतार हतार गर्यो, त्यो मतलब जसले यो योजना बनायो नि
नपुगेकै हो। अनुसन्धान अगाडि गरेर पछि पक्राउ गर्नुपर्ने थियो,
त्यस्तो परेको छ त्यहाँ। त्यस कारणले चाहिँ नि अदालतमा विक भयो कि मुद्दा दायर हुनै विक किसिमको मुद्दा भयो, कमजोर मुद्दा भयो, जसले गर्दा
कमजोर भयो मुद्दा, त्यसमाथि बाहिर पब्लिकको प्रेसर छँदैछ।
पब्लिकको प्रेसर त
अदालत प्रभावित हुन्न भने पनि त्यत्रो मास निक्लिएपछि त अलिकति केही न केही त प्रभावित प्रशासन त हुनै भइहाल्यो नि।
होइन। उसले न्यायाधीशले नै भन्यो नि, मैले कानुन पनि हेरेँ, बाहिर चाहिँ झ्यालबाट चाहिँ मास पनि हेरेँ, यो दुवै सन्तुलित मिलाएर मैले चाहिँ नि उनलाई चाहिँ नि मतलब के भने हाजिर भने छोडे हो।
अनि अझै पनि सफाइ त पाएका छैनन्,
त्यो केस त छँदैछ, त्यो केस छ, त्यो त यिनी मतलब के भने जितिसकेपछि अब त्यो हिम्मत भएन कसैलाई चाहिँ फेरि पुनरावेदन गर्ने, पुनरावेदन गर्न छ ठाउँ छ, अहिले पनि छ।
केस त छँदैछ। जङ्गम सर, म यति अगाडि गएँ हजुरले भनेको कुरामा। जीबी राई रविको सम्पर्कमा छन् भन्नुभयो, आधारहरू के के हुन सक्छन् रविले दिएका अभिव्यक्तिहरूलाई यसो आधार बनाउनु न।
अनि एउटा सुन्नुहोस् होइन, अब अर्को एउटा कुरा पनि छ हेर्नुहोस्, ड्राइभर कसरी मऱ्यो, बहुत महत्त्वपूर्ण कुरा छ है त्यो फेरि।
कुनै एउटा दुर्घटना नै हो भने पनि त्यसको पूर्ण छानबिन त हुनु पर्यो, त्यसमाथि राज्यसँग सम्बन्धित व्यक्ति छ।
अनि कसै भएकै छैन, दुर्घटनै भनेर चाहिँ पुलिसले पनि त्यसै गरिकन बनाइदियो, लगेर लास जलाइयो। त्यो के हो? यो हो को मान्छे, कसको मान्छे, स्पाई पो थियो कि कसैको, त्यो कुरो एक्सपोज भयो होला, जाँड खाएको टाइममा ढकालिदिए, जे पनि हुनसक्छ
खाएको टाइममा धकलिदिए कि खुवाएर धकलिदिए कि त्यो त अब फरक कुराहरू भए।
खुवाएर। तर जे पनि त्यहाँ चाहिँ रक्सीका बोतलहरू धेरै थिए। अब पोस्टमार्टम गरिएन, रक्सी खाएर नगए, घायल भएकोसम्म पोस्टमार्टम गरियो, रक्सी खाएर नगए त फेरि अर्को किसिमको पोस्टमार्टम गर्नुभयो, त्यो चाहिँ पोस्टमार्टममा पनि लुकाइयो,
भनेपछि त्यहाँ पनि प्रमाणहरू नष्ट भएका छन्।
नष्ट भएको छन् है। र अब त्यसपछिका मतलब धेरै घटनाहरू घटेका छन्, मुकुलकै अहिले घटना भनौँ होइन। त्यसपछि यिनले चाहिँ नि मतलब के भनेदेखि बाहिर मतलब जसरी चाहिँ नि मतलब के भने छान्ने प्रक्रिया अपनाए, त्यसमा के के भएको छ, कति खर्च गरे, कहाँबाट ल्याए, ती सबै छानबिन त अब हुन्छ नि, अब हुन्छ।
पर्यो त्यो त। अहिलेका गृहमन्त्री रमेश लेखकले के चुप लाएर मौन बसेरै पनि त्यो छानबिन गर्दै होला नि त? कि यी पनि होइन भर छैन काङ्ग्रेसी न हुन् भन्ने भन्नुहुन्छ।
होइन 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 होइन, अहिले उनले चाहिँ नि मतलब के भनेदेखि अब कोसिस गरिरहेका छन्। अब धेरैवटा काम छ, एउटा मात्र काम छैन। रविकै पछाडि लाग्ने त कि कान्तिपुर जस्तो हुनु पऱ्यो, हात धोएर लाग्न, त्यो गृह मन्त्रालयलाई फुर्सद छैन होला होइन। त्यसपछि मतलब के भनेदेखि आफै सरहको चाहिँ नि मतलब के भनेदेखि गृहमन्त्रीमा बसेको हुनाले धेरै मान्छेहरू अहिले रविका छन् त्यहाँ, पुलिसहरू सलाम गर्ने पुलिसहरू छन् नि होइन।
छन्। एकचोटि प्रशासनमा पदमा पुगेको मान्छेको त सम्पर्कमा त केही न केही त हुन्छ।
एकदम अब हामी कहिले नगए मान्छे त नामको भरमा हामीलाई काम हुन्छ हेर्नुहोस् है। अब उसले कैयौँ एसपीलाई चाहिँ मतलब बढुवा गरिरहेको छ, कान्छोलाई जेठो बनाइदिएको छ, के के गरिरहेको छ, गुण त लगायो नि त्यहाँ। 1.5-2 महिना काम गरे पनि
काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जवाफस्वरूप के भने भने गृह मन्त्रालय भनेको काम गर्ने ठाउँ हो, बाहिर मिडियामा बोल्ने कराउने हिँड्ने होइन, नतिजा दिने हो, नतिजा आउँछ आइरहेछ, त्यो भनेको नतिजा मिडियामा कराएर भनिरहनु पर्दैन, राज्यले पाए हुन्छ भनेर भन्दै थियो।
ठिक छ, त्यो पनि मतलब के हो भने अब बोल्न सिपालु छन् ती झापाली, फेरि बोल्न अति सिपालु, लगभग उसको कान्छो भाइ भने नि हुन्छ रविको,
झापाली हुन् ओलीको
रविको
रविको,
रवि त 2 2 8 बनाइदिन सक्छ भाइ, तपाईँ 4 भन्दै सोच्दै जानुहोस्, उसले 8 प्रमाणित गरिदिन्छ। रविसँग त्यस्तो कला छ।
रविसँग त्यस्तो कला छ।
यो त एक्टर हुनुपर्ने मान्छे हो नि, कस्तो कुरा हो होइन?
तपाईँले यति साह्रो चाहिँ किन भन्नुभयो रविलाई?
अब भएको कुरा गर्दै मैले
कलाकारिता पनि अलिअलि त गरेको हो रविजीले।
किन नगर्नु, किन नगर्नु? उसको कामै त्यही हो नि कलाकारिता। उफ्रेर नाकको डाँडी भाँच्छु भनेर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ नि हिरोले बोले जस्तो बोल्छ डायलग होइन, फिल्ममा डायलग हो।
डायलग त्यो अभिव्यक्ति होइन कि त्यो डायलग हो।
अनि हिरो ऊ होइन, कलाकार होइन त।
गृहमन्त्री बनेर फेरि कसैको डाँडी भाँचेनन्।
अब यहाँ जसले चाहिँ नि
महरालाई उहाँ भैरवाबाट यहाँ आउन गाह्रो हुन्छ भनेर गएर गाडी लिएर टक्क लिएर आएको अरे,
अनि त
आउन गाह्रो हुन्छ यत्तिकै भनेर सुरक्षासहित सेवा सुविधासहित लिन गएको अरे। आखिर हुन त त्यही भयो नि, त्यही गरे जस्तै त भयो। तपाईँ त्यहाँ सुरक्षित हुनुहुन्छ, हामी सुरक्षासहित तपाईँलाई लिएर आउँछौँ भने जस्तो भयो नि।
तर जे होस् मतलब के भने एउटा मतलब रवि राम्रो गरी काम गर्दै गए भए र अनेस्ट भइदिएको भए, हृदयदेखि अनेस्टली काम गरे भए गर्न सक्ने मान्छे चाहिँ हो, कला भएको मान्छे हो कि।
तपाईँले त सङ्गत गर्नुभयो नि त।
किन नगर्नु? मैले त नगर्ने कुरै भएन नि। उसका सबै कुरो थाहा छ। अमेरिकाको चाहिँ सारा हिस्ट्री मसँग छ,
म त्यही भएर त उहाँको बारेमा तपाईँसँग सोध्दैछु, नै भने त किन सोध्थेँ?
सारा मतलब अमेरिकाको हिस्ट्री मलाई थाहा छ। उनले चाहिँ काम गर्ने चाहिँ मतलब के सरदारजीको होइन ठेगाना थाहा छ, उनको मालिक सरदार कहाँ काम गर्थे नि,
रविले अमेरिका बस्दा कति पैसा कमाउँथे?
कति कमाउनु महिनाको चाहिँ नि।
लाखौँ डलरमा स्यालेरी बुझ्ने मान्छे हो म, देशको मायाले आएको भन्छ नि त फेरि।
अब त्यसको चाहिँ नि मतलब मालिक सरदारजी छ इन्डियन है, त्यो पनि अमेरिकन नागरिक हो। उसको 8वटा 9वटा चाहिँ मतलब के भनेदेखि तपाईँको दोकान थियो, त्यसले त लाख रुपियाँ कमाउँदैन।
पसल
कुरा गर्नुहोस्, यो त पहिले सेल्सम्यानमा बसेको
राष्ट्रको मायाले राष्ट्रियताले ओतप्रोत भएर म नेपाल आएको हुँ।
जे भन जे यहाँ त उसले गफ गरेर मैले भने 2 2 4 हामी भन्छौँ भने ऊ 8 भन्न सक्ने मान्छेले जे पनि भन्छ कि, त्यो छोडिदियो त्यो कुरा।
रविले जनता झुक्क्याउँदैछन्,
जनता उस्तै मूर्ख छन् अनि गर्नुहुन्छ कि चाहिने यही हो फेरि है।
तपाईँहरूलाई गाली गर्छन्।
हामी नेपालीलाई, हामी नेपाली भन्दाखेरि म पो समेत यस्तै फटा ओली जस्ता रवि जस्ता मान्छे चाहिन्छ त्यसलाई, अरू कामै लाग्दैन। राजा ज्ञानेन्द्र के काम, आनन्दले चाहिँ बसेर राजकाज गर्न सक्ने के काम गफ।
सत्तै हातमा लिए नि त ज्ञानेन्द्रले, त्यही भन्छन्। सत्तै हातमा लिए, शोषण गरे। हामी जस्ता, अझै हामी जस्ता सञ्चारकर्मीले सोध्ने हो भने त हिजो यसरी क्यामेरा तेर्स्याउन पाउँथिस्, जे मलाई त्यही सोध्न पाउँथिस् भनेर झपार्छन् हामीलाई त।
अनि के त 2-1 वर्ष चाहिँ मतलब उनले सत्ता लिएर के खाए त, कति लगे त, लुटे, आफ्नो मान्छे कति भर्ना गरे
आज त बोल्न पाउँदैन थिइस्, कहाँ विदेशको खाडीमा हुन्थिस् भनेर भन्छन्, मलाई त गाली गर्छन्।
अब भन्छन् नि। अब त्यसो मतलब के अरे हामी राजा त्रिभुवनको टाइममा जन्मियो मान्छे होइन, त्रिभुवनको त हेर्न पाइएन धेरै, बाहिर टाढाबाट मात्रै देखियो होइन। राजा महेन्द्रसँग सङ्गतै गरियो हेर्नुहोस्, वीरेन्द्रसँग सङ्गतै गरेँ मैले होइन। अब ज्ञानेन्द्रसँग पनि भयो, उसको युवराज चाहिँ नि तपाईँको के अरे
दिपेन्द्रसँग, धीरेन्द्रसँग पनि अलिअलि सम्पर्क भयो होला।
दिपेन्द्रसँग थियो, म सबैसँग त्यो कुनै दिन एक दिन राजदरबारको मात्रै कुरा गरौँ, दरबारको विषय
दरबारको विषयमा कुनै दिन कुरा गरौँला। स्थिति के भयो भने भरत सर, महानगर र प्रधानमन्त्रीको टसल चलेकै छ अझै पनि।
चल्नुपर्छ।
आज भर्खर महानगरका मेयरले दुई चारवटा क्वेसन गर्नुभएको छ। ती क्वेसनहरूको सार के हो तपाईँले मलाई बताइदिनुपर्छ, किनभने मेयरज्यू चाहिँ मेरो सम्पर्कमा हुनुहुन्न। तपाईँ राजनीति बुझेको मान्छे भएर मैले तपाईँलाई सोध्न खोजेको, कानुन बनाउने कसले हो? सरकारको नेतृत्व कसले गरेको हो? अदालतमा न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद कसको छ?
सबै ओलीको छ, ठिक भयो
यो तिनवटा प्रश्न बालेनका प्रश्नहरू मलाई अलिक बुझिने गरी, आम नागरिकले बुझ्ने गरी कसको छ भन्ने कुरा तपाईँले भनिदिनुपर्छ।
होइन? सुन्नुहोस् न, यो चाहिँ तपाईँको मतलब के भने ओलीको दबदबालाई उसले सेटारिकल हानेको, संसदले बनाउने हो नि, तर संसदको केही मतलब छैन, सरकारको नेता उनी हो।
सरकारको नेता उनी हो,
अनि त्यसपछि न्याय परिषदमा उनकै मान्छे गएर जम्मा भएको छ।
नियुक्ति गर्ने ल कसको मान्छे छोडिदिनु न, नियुक्ति गर्ने भन्ने विषयमा उनले प्रश्न उठाए।
त्यही
भनेपछि त नियुक्ति गर्ने त सबै ओलीजी तपाईँहरू नै हो भनेर केपी ओलीलाई विशेष, यी दलहरू भनिएकाहरूलाई अझै विशेष।
हो। होइन, अब दलमा त तपाईँको के छ भने भागभन्डा त भयो नि। अब 16जना चाहिँ नि तपाईँको राजदूत नियुक्त हुँदा 8जना काङ्ग्रेसको, 8जना एमालेको, यसले त पाएन, प्रचण्डजीले त पाएन। अब तपाईँको चाहिँ दुईवटा पाएको थियो पहिले के अरे स्वतन्त्र पार्टीले, त्यो पनि पाएन, पहिले पनि त खाली थियो नि। पहिले पनि तपाईँको 8वटा एमाले, त्यसपछि तपाईँको 6वटा कि 4वटा चाहिँ नि मतलब के ऊ त्यो गरेर चाहिँ जब एउटा कि दुईवटा सेवा ल्याएको थिएन उसले प्रचण्डजीले,
प्रचण्डजीलाई दुईटा होला सायद,
दुईवटा एउटा उसलाई चाहिँ दिएको थियो के अरे
म्याजिकल 32ले त्यही दुईटा पायो।
है, तर अहिले त्यो पनि पाएन,
अहिले त्यो पनि गुम्यो,
नामै यहाँ सेलेक्ट भइसकेको थियो। अब कति कति यहाँ मान्छे पैसा उठाइसकेको थियो, तर काङ्ग्रेसले पैसा उठाएको पछि,
काङ्ग्रेसको उपर हो।
किनभने 8जना गर्न पाइयो नि त अब ढ्याक्कै।
अब कहाँ जान्छ त सर यो बालेन भर्सेस ओली भन्ने भिडन्त? सामाजिक सञ्जालमा त युवाहरू उग्र छन्,
अब यसो अब यो तपाईँको रोकिने अवस्था छैन। यिनीहरूले चाहिँ तपाईँको फेसबुकमा यिनीहरूको मतलब ऊ पनि रोकेका थिए बालेनको, अहिले
स्ट्याटस अहिले त फेसबुकले सार्वजनिक गरिसक्यो,
सार्वजनिक गरिसक्यो है। त्यस कारणले अब चाहिँ नि मतलब अब साइबर सेना कसको बलियो भनेर हामीले हेर्नु छ अहिले ओलीको।
देखियो नि बालेनको बलियो, मेटाले फर्काइदियो नि पोस्ट।
अनि त
अहिले त त्यही होइन, यो युद्ध बालेनले जितेका होइनन्।
हो
प्रधानमन्त्री भर्सेस मेयर एउटा फिल्मको स्टोरी जस्तो छैन।
भयङ्कर रक्सीको आयात हुन्छ। हेर्नुहोस् अब तपाईँ देखिहाल्नुभयो ट्युबर चाहिँ मतलब के हो भने राजेन्द्र खेतानले अहिले अरबौँ रुपियाँ बेचिदियो, हेर्नुहोस् कति रहेछ त त्यो त्यसको मूल्य। त्यो
जङ्गम सर, त्यसो भए हामी अन्त्यमा धेरै विषय समेट्न मन लाग्थ्यो, तर पनि समय थोरै छ।
होइन तपाईँ सक्नै सक्नु। अब जस्तो अहिले ट्युबरको कुरा गरेँ, ट्युबर अहिले 2 अरबमा बिक्यो। त्यो ट्युबर भनेको चाहिँ 10 लाखमा किनेको लाइसेन्स ल,
अनि
त्यो म साक्षी छु त्यतिखेर। फेरि गोर्खा ब्रिवरीको लाइसेन्स बेच्न हिँडेको मान्छेले गोपाल के अरे राजेन्द्र खेतानको बाउ मोहन खेतानलाई बेचे हो 10 लाखमा।
खेतान
हेर्नु अरब अरब रुपियाँ।
10 लाखमा होइन,
अब अहिले जति रक्सीको कम्पनी सब पैसा हेर अरबौँ अरब खरबौँ रुपियाँ।
अहिले अब टुबो कसले चिन्दैन।
ओहो हुँदा हुँदा उनीहरूले त कहाँ कहाँ खोलिसके। अब सरकारलाई मतलबै छैन, टाइट गर्नु पर्दैन।
सरकार झगडा गर्छ नि, स्थानीय पालिकासँग झगडा गर्छ, बस्छ, कार्यकर्तालाई सम्झाउनु पऱ्यो, गर्नु पऱ्यो।
अब हेर्नुहोस् अहिले
प्रचण्डजी भन्नुहुन्छ तपाईँ छाडा बोल्ने भए म पनि छाडा बोल्छु भन्ने सरकार त्यो प्रतिस्पर्धामा छ।
त्यस कारणले हेर्नुहोस् यो रक्सीको भन्दा पनि बनाउनु के रोक्नुपर्छ तपाईँको, बरु यो घरायसी रक्सी चाहिँ ओपन गर्नुपर्छ। त्यो तपाईँको चाहिँ नि के अरे बौद्धको जाँड चाहिँ नि खुला गर्नुपर्छ, स्वयम्भूको चाहिँ नि तुम्बा चाहिँ नि खुला गर्नुपर्छ, रक्सी बन्द गर्नुपर्छ नेपालमा।
रक्सी ब्यान गर्ने, बरु बालेनले भने जस्तो लोकल रक्सी बेच्ने, नेवारी रक्सी प्लास्टिकमा टक्क पोको पार्ने, बाहिरपट्टि लेबल लगाउने, स्टिकर लगाउने, बेच्ने
लोकल त बेच्नै पर्छ नि, बेच्नै पर्छ। अहिले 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 सुरु भइसक्यो, उसले भन्नै परेन नि। भक्तपुरमा त तपाईँको प्लास्टिकको उसमा चाहिँ जाँड बिक्छ, बिकिरहेछ, उसले भन्नु भएन अहिले बिकिरहेछ, तर भित्र
नेवारी छ्याङ। हामी अब फेरि नेपालमा त स्थिति यस्तो छ कि जाँड पनि कोरियाबाट लिएर आएर खान्छन् नेपालीले, क्यानमा टक्क। कहाँ नेपाली यसरी कचौरामा लिएर खान्छन्? खाँदैनन्।
खाने नै पैसा छ नि त उनीहरूसँग, पैसा छ नि।
कोरियन जाँड नेपालको स्थिति भनेपछि त्यो पनि अब सम्भाव्यता कम कम हुँदैछ। अब भनिदिनु, म राजनीतिक पेरिफेरीमा गएर एउटा मात्रै प्रश्न सोधेँ, तर भेगमा सोधेँ। अब यही ताल हो भने कहिले कुलमानका नाम लिएर आन्दोलन गर्नुपर्ने, कहिले भ्रष्टाचारका नाम लिएर आन्दोलन गर्नुपर्ने, कहिले बालेनका नाम लिएर आन्दोलन गर्नुपर्ने, कहिले रविजीका नाम लिएर आन्दोलन गर्नुपर्ने, कहिले ओली। अब काङ्ग्रेस एमाले माओवादीको त म प्रसङ्गै छोडिदिएँ। स्थिति यो छ। तपाईँहरू भन्नुहुन्छ सत्ता धरापमा छ, कतिपयले त यो भन्नुहुन्छ कि यो तालले यो पाराले हो भने काङ्ग्रेस एमाले दुइटै विभाजित हुन्छन्, माओवादी त विभाजनको सङ्घारमा छ, अस्तित्वबाट विलिन हुने अवस्था छ, नेपाल सङ्क्रमणकालीन अवस्थामा पुग्छ भनेर भनिरहेको छन्। अब नेपालको भविष्य के हुन्छ? कसले थेग्ने? रविजीले थेग्ने कि हर्कजीले थेग्ने कि गोपीजीले थेग्ने कि कसले थेग्ने?
यिनीहरू कसैले यिनी कसैले ठेक्न सक्दैनन्, यिनीहरूले ठेक्नै सक्दैनन्। अहिलेका जुन सिनारीमा आएका सुन्नुहोस् न, अब जस्तो अब तपाईँले गोपीजी भन्नुभयो होइन, गोपीजी एउटा धनगढी चाहिँ नि मतलब सम्हालेका छन्।
भनिदिनुहोस् त, तपाईँले जनतालाई आह्वान गरेर भन्नुहोस्, गर्नुपर्ने हुनुपर्ने चाहिँ के हो?
अब धनगढीबाट चाहिँ नि उनी चाहिँ नि मतलब के भनेदेखि अर्को कञ्चनपुरसम्म पुग्नुमा लगाएर छ, उनको आफ्नो सर्कल छ नि, त्यहाँ राम्रो गरेका छन् उनले है। हर्क साम्पाङ अलिअलि गर्दै थियो, अब यसपालि चाहिँ अलिक जाँडसाँड खाएर के के बोलिदिन्छन्, त्यहाँ आएर चाहिँ मतलब के विवाद भइरहेको छ। हिजो राम्रो काम गरेका हुन्, गिटारमा लिएर चाहिँ सडक सडकमा नाचेर नि हिँड्या हुन्, बोलेर नि हिँड्या हुन्, कराएर नि हिँड्या हुन्, ढुङ्गा पनि बोकेका हुन् होइन, ढुङ्गा बोकाए पनि यसपालि अब सबका सबले ढुङ्गा बोकाएर साध्य हुन्छ भने
बाह्रै छ उनको त, कुन बार के गर्ने भन्ने सेड्युल। अरू बोक नबोक म चाहिँ बोक्छु, म त ढुङ्गे नै हो भनिदिन्छ।
ऊ त बोक्छ। अब राईको छोरो हो, बोकोस् न, उसले बोक्यो अरूले बोक्नुपर्छ र। ए अब स्कुलका टिचरहरूले बोकेर हुन्छ? स्कुल टिचर त पढाउने हो नि, नर्सले चाहिँ मतलब के भने सेवा सुसार गर्ने हो नि, डाक्टरले चाहिँ मतलब के औषधि गर्ने हो नि। ऊ पो मतलब के भने केही पेसा नभएको मान्छे, ढुङ्गा हिजो पनि बोकेको थियो, उसको बाउले पनि बोकेको थियो, उसले पनि बोक्छ, के फरक पर्छ? त्यही बोक्यो भएर मेयर भयो। अब सबैले बोक्नुपर्छ भनेर भन्दाखेरि
जसले जे जाने त्यो देशका लागि गरे त हुँदो रहेछ नि त।
त्यो हुन्छ हुन्छ। त्यसैले उसले मतलब जुन किसिमको आफ्नो चाहिँ नि पर्फर्मेन्स देखायो, नाम पनि न त हिजो कसले चिनेको थियो है। म कहिलेकाहीँ ट्युबमा हेर्थेँ, टन्न जाँडा खाएर त्यो गिटार बजाएर ग्रिन टी खाएर, के ग्रिन टी खान्छ, रक्सी नै खान्थ्यो नि उसले भने नि, अब भनेर हो त त्यो होइन।
ग्रिन टी खाएर उनले त्यही भने। अब अनि उनले खाने उनी भन्ने उनी भने त मैले त उनका कुरा पत्याउनु पऱ्यो नि त।
अनि बोली हामीले चिन्दैनौँ, बोली हामी चिन्दैनौँ, उसको आँखा देख्दैनौँ, अनुहार देख्दैनौँ।
तपाईँले अनुहार पढ्नु हो।
अनि
अब त्यसो भए त जनताले त बालेनलाई प्रधानमन्त्री भन्दैछन्। फेसबुकमा एउटा स्ट्याटस हालेको 1 घन्टामा 1 लाख लागि झ्याममा भनेपछि ती जनता मैदानमा उत्रिएर बालेनलाई भोट हाल्न सुरु गर्यो भने त बहुमत दिएर बालेनलाई प्रधानमन्त्री बनाउँछन्, कार्यकारी प्रधानमन्त्रीको माग गर्दैछन् नेपाली नागरिकहरू।
होइन, यसो हो, कार्यकारी प्रधानमन्त्रीको माग गर्न 72को संविधानलाई
ठिकै छ, तपाईँले भनेकै राजा ल्याइदिए पनि प्रधानमन्त्री चाहिँ बालेनलाई बनाउन भन्ने भने त जनताले स्वीकार्ला नि त। तपाईँले झन् अप्सन फाइदा, उता राजा पनि आए, जनताले खोजेको बालेन पनि आए।
होइन, सुन्नु न, होइन, एउटा कुरो नि, निर्वाचन प्रणालीलाई पहिले चाहिँ नि व्यवस्थित गर्नु पर्यो। बिग्रिएको कुरो त्यो छ। निर्वाचन प्रणालीलाई व्यवस्थित गर्नुको लागि संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्दा राज संस्थाको उचित ठाउँ सुरक्षित गर्नुपर्छ। धर्मनिरपेक्ष राज्यलाई समाप्त गरेर धर्मसापेक्ष राज्य बनाउनुपर्छ। हाम्रो कला संस्कृति इतिहासलाई मतलब जीवित राख्ने चाहिँ नि सभ्यता चाहिँ नि कायम गर्नुपर्छ। अनि पो अब यहाँ त मतलब के भने तपाईँको चाहिँ नि युरोपीय युनियनबाट करोडौँ खाछन्, अमेरिकाबाट अरबौँ खाछन्, भारतबाट करोडौँ खाछन्, अनि त्यसपछि लेख्ने 4जना 600जना सिग्नेचर गर्ने हो हो भनेर ताली बजाउने। म त संविधान सभालाई समाप्त गर्नुको लागि मुद्दा गरेका मान्छे, तपाईँलाई थाहा छ नि त्यो कुरा
यो संविधान सभाले संविधानै बनाउन्न भनेर भन्ने मान्छे हो नि तपाईँ।
हो त?
नेपाल सापेक्ष संविधानै बनाउन्न, यो चारजनाले लेखेको एउटा नोबलको ड्राफ्ट जस्तो हो भनेर भन्नुभयो।
बनाउँदैन, यो आवश्यकतै छैन हो, मैले भनेकै हो होइन। त्यसपछि फेरि संविधान सभा समाप्त भए पनि हो, फेरि संविधान सभाको 70 सालमा निर्वाचन गरेर फेरि जिम्यो, अरबौँ खरबौँ रुपियाँ चाहिँ तपाईँको मतलब के भने 40-50 पेजको चाहिँ संविधान निस्किएको छ, कामै छैन।
तपाईँलाई टेरेनन्।
हेर्नुहोस् त, आयोगै आयोग, आयोगै आयोग। आउँदा आउँदा राजा महेन्द्रले दलित छैन यो देशमा, दलित छैन, दलित भन्न पाइन्न भनेर मुलुकी ऐन 2000 सुन्नुहोस् हो, त्यो कुरो राजा महेन्द्रले 2019 सालको संविधानमा भनेको, 19 सालको चाहिँ नि मुलुकी ऐनमा पनि भने।
दलित छैन, छुवाछुत छैन, सती प्रथा छैन, धेरै कुराहरूको अन्त्य भयो नि।
अहिले दलित भन्ने 13 ठाउँमा उल्लेख छ यो संविधानमा, भन्नुहोस् त। यिनीहरूले दलितलाई झन् जिम्दायो कि समाप्त भइसकेका दलित, छुवाछुत समाप्त भइसक्यो, त कामी त चाहिँ छुनु हुँदैन है भएर यही संविधानले बतायो
हेपा प्रवृत्तिको विकास
भने 13 ठाउँमा दलितको शब्द उल्लेख गर्नुपर्ने संविधानमा कसरी आयो? अमेरिकाको चाहिँ पैसाबाट आयो कि क्रिस्चियनको पैसाबाट आयो कि दलितलाई उठाउने चाहिँ नि मतलब के भनेदेखि त्यो सिड्युल कास्टलाई उठाउने मान्छेलाई दलित म त भन्दिनँ, अलिक फ्याट्ट आइहाल्यो, सिड्युल कास्ट
होइन भन्नै पऱ्यो फेरि, अब नभनिकन पनि भएन कि, किनभने राज्यले भन भनेको छ।
है
अरूभन्दा मेरो मिल्ने साथीले म जातको आधारमा उसले मलाई सुनार भन्छ, मलाई सुनार भन्न भनेर मेरो साथीले मलाई म सुनार हो भने मलाई सुनार भन्न, ए दलित किन भन्छस् भनेर भन्दाखेरि मैले सुनार भनेको अर्कोले देख्यो भने सुरपर गएर मुद्दा हालिदिन्छ, साथी खुसी छ, अर्को मान्छेले दुखी छ, यसले चाहिँ यसलाई सुनार भन्यो भनेर फसाइदिन्छ।
त्यो राज्यले भने पनि म चाहिँ नि भन्दिनँ। हेर्नुहोस्, अनि हेर्नुहोस् त, अब अहिलेसम्म हेर्नुहोस्, अब मेरा परिवार साथीहरू छन्, सुनार साथीहरू छन्, विक साथीहरू छन्, म कहिले चाहिँ तपाईँको हेर्नु, म यद्यपि म टिका लाउँछु, आफू जनाई म जब गर्छु, तर उनीहरूसँग छुवाछुतको म कहिले पनि मतलब बारणा गर्दिनँ।
मेरो साथीले भन्छ मेरो पहिचान म किन लुकाउने,
र उनीहरूको धर्म उनीहरूसँग छ, मेरो धर्म मसँग। फेरि यो छुवाछुतमा हाम्रो यो कामी दमाई सार्की भनौँ त सबै हाम्रो हिन्दूहरूकै एउटा पार्ट हो कि, उनीहरूले सबै काम गर्छन्।
धर्म त्यही मान्नुपर्ने, कर्म त्यही गर्नुपर्ने, समाज त्यही, तर ती मान्छेहरूमा विभेद किन?
त्यही किन विवाद हो, आफ्नो कोठामा बसेर उसले आफ्नो पूजा गर्छ।
त्यो त विडम्बना नै हो। त्यसमाथि तपाईँले भन्नुहुन्छ घरिघरि राज्यले नै विभेद गरेको छ त हामीले नगरेर के गर्ने, हामीले गरेका कुराहरूलाई त राज्यले कुरै बुझ्या छैन, हामीले गरेको समानता, हामीले देखाएको समानतालाई त राज्यले नै बुझ्या छैन भनेर तपाईँहरू भन्नुहुन्छ।
हो हो हो,
स्थिति त्यो छ। ठिक छ, यी विषयमा चाहिँ अलिकति पछाडि पनि पछि कुरा गरौँला, समय पनि धेरै भयो।
पछि पछि फेरि गर्दै गरौँला।
यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।